नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आजको न्युजहरू तपाईहरु माझ लिएर म उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा एकदमै नयाँ र आज मात्र देख्नुभएको भने सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। र विशेष गरी अहिले दार्जिलिङ पहाडमा धेरै घटनाहरू घटिरहेको छ। ती घटनाहरूमध्ये म एउटा के कुरा भन्न चाहन्छु भन्दाखेरि पहिला एक महिना जस्तो अगाडि हाम्रो पहाडमा चाहिँ धेरैवटा मुद्दाहरूको चर्चा परिचर्चा हुने गर्थ्यो, जस्तै कि 5 डेसिमल जमिनको, 30% ल्यान्डको, त्रिपक्ष वार्ताको, चिया बगानको श्रमिकहरूको बोनसको, श्रमिकहरूको समस्याहरूको, बन्द चिया बगानलाई खोलिने यो कुराहरूको चाहिँ धेरै चर्चा परिचर्चा हुने गर्थ्यो। तर जबदेखि चाहिँ यो शिक्षक नियुक्ति घोटालाको विषयमा चर्चा हुन थाल्यो, यो सबै मुद्दाहरू चाहिँ ओझलमा परेको छ र यो मुद्दाहरूको विषयमा कसैले कुरा गरेको पनि छैन। सायद यो मुद्दाहरू अब इम्पोर्टेन्ट रहेन कि जस्तो हामीलाई भान भयो, तर यो मुद्दाहरू समाधान भइसकेको पनि छैन र समाधान नभएपछि यो मुद्दाहरू इम्पोर्टेन्ट नै रहन्छ जस्तो हामीलाई लाग्छ। तर किन चाहिँ आजभोलि कसैले पनि कुरा गरेको छैन यो विषयहरूमा भन्ने पनि हामीलाई जिज्ञासा लाग्यो। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि यो शिक्षक नियुक्ति विषय चाहिँ अब धेरै नै चर्चा परिचर्चा भइरहेको छ। अब 30 अप्रेलको दिन न्यायालयले के फैसला सुनाउँछ त्यसपछि चाहिँ हामीलाई थाहा हुनेछ कि अब शिक्षक नियुक्ति विषयमा अगाडि के के हुने हो भनेर। र आशा गर्छौँ कि अघिल्लो दिनहरूमा अब हाम्रो पुरानो मुद्दाहरूलाई पनि जोडतोडसँग उठाउनुहुन्छ तपाईहरूले, जस जसको यो जिम्मेवारी हो। यो पुरानो मुद्दाहरू चाहिँ हाम्रो बगानको श्रमिकहरूको बोनसको मुद्दा, श्रमिकहरूको समस्याको मुद्दा, अनि 5 डेसिमलको मुद्दा, 30% ल्यान्डको मुद्दा, अनि त्रिपक्ष वार्ता कतातिर छ, अब वार्ताको के कसो चलिरहेको छ, यो कुराहरू। अब दोस्रो खबर भने फेरि दार्जिलिङमा ट्रेन र गाडीको ठक्कर भएको घटना आएको छ र यस्तो घटनाहरू बेला बखतमा घटि नै रहन्छ। यो अस्ति भर्खर मात्रै एउटा बालिकाले आफ्नो ज्यान गुमाउनु पर्यो खरसाङमा ट्रेनको कारणले गर्दाखेरि, र अहिले भने फेरि गाडीलाई ठक्कर हानेको छ र ठक्कर हान्दाखेरि गाडीको चालक अनि ट्रेनको कर्मचारीहरू बीच केही भनाभैरी पनि भएको हामीले देख्यौँ। र यो समस्या एउटा ठुलो समस्या हो, किन भन्दाखेरि यो रेगुलर बेसिसमा केही दिन केही महिना घटेपछि यस्तो घटनाहरू भइ नै बस्छ। र मुख्य कारण चाहिँ बाटो साँगुरो, रेल पनि त्यहीँ दौडिनु पर्ने, गाडी पनि त्यहीँ दौडिनु पर्ने, मान्छेलाई पनि त्यहीँ हिँड्नुपर्ने, यही हो मुख्य समस्या जस्तो लाग्छ। अब यसलाई समाधान गर्ने जिम्मेवारी चाहिँ सम्बन्धित विभागहरूको रहेको हुन्छ। र यो तपाईहरूले हिजोको घटनाको सानो क्लिप पनि हेर्न सक्नुहुनेछ।
खै अलिकति अगाडि
स्पिड कुदाउँछ नि त ट्रेनवालाहरू पनि ओराबाट दिनुपर्ने हो क्या त राति ड्राइभरहरूलाई।
ला हो, मान्छे हिँड्छ कन्टिन्यू हो।
हेर्दा हेर्दा टिमटा आइसक्यो। अन्त
ए फेरि आज पनि हिँकाएको छ गाडी।
सँगै आउँछ
हेर यस्तो टालिरहेको छ गाडी, कस्तो उयो भइरहेको छ। एकछिन के ल त ताना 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 ताना। स्विफ्ट डिजायर गाडी रहेछ बिचरा। ए।
ओके, अब अर्को खबर चाहिँ अजय एडवडसले चाहिँ हिजो आफ्नो वासस्थानमा धेरै कार्यकर्ताहरूलाई भेटेका छन् र भलाकुसारी गरेका छन्। साथसाथमा कार्यकर्ताहरू मात्र नभएर समाजको चिन्ता गर्ने युवाहरूले पनि उहाँसँग भेटघाट गरेका छन् र भेटघाटमा चाहिँ धेरै कुराहरूको चर्चा परिचर्चा भएको जानकारी पनि आएको छ। र यसरी भेटघाट गरेर सुझावहरू राखेर र आफ्नो कुराहरू सेयर गरेर चाहिँ हामी समाजलाई अगाडि बढाउन सक्छौँ भनेर पनि भन्नुभएको छ। र साथसाथमा अब भने तेस्रो खबरपट्टि जान चाहन्छु। तेस्रो खबर चाहिँ गोर्खा जनमुक्ति मोर्चाका केन्द्र सदस्य नगेन्द्र काम्बाङले चाहिँ एउटा भिडियो जारी गरेर नेपाली भाषाको जुन चाहिँ साइनबोर्डहरूमा प्रयोग गर्नुपर्छ भनेर जीटीए चिफले भनेका थिए। यस सम्बन्धमा उहाँले पनि केही भन्नुभएको छ र आउनुहोस् उहाँको भिडियो नै हेरौँ।
नमस्कार सम्पूर्णलाई। म विशेष अनित थापाज्यू जीटीए अध्यक्षले हिजोअस्ति बिजनबारी बी टिमले आयोजना गरेको पहिलो वैशाखको कार्यक्रममा नेपाली भाषा को साइनबोर्डहरू बारे फेरि पनि पुनः दोहोऱ्याएर एउटा निर्देश जारी गरेको छ। हुन त विगत मिरिकको जनसभाबाट पनि उहाँले आफ्नो पार्टीको जनसभाबाट पनि गर्नुभयो। त्यसरी नै विगत जीटीएको सभाबाट पनि उहाँले नोटिफिकेसन निकालेर त्यो कुरालाई नेपाली भाषाबाट साइनबोर्डहरू, दोकानपाटहरू, सङ्घ संस्थाको अफिसहरूमा राख्ने जुन नोटिफिकेसन निकाल्नुभयो त्यो पुनः दोहोरिएको छ। एक वर्षभन्दा अगाडिदेखि यो कुरालाई उहाँले गर्दै आए, तर जमिनी स्तरमा यो काम भएको थिएन। केवल जनसभा र भाषण र मिडियामा मात्र उहाँले बोलिरहनु भएको थियो। त्यस तर अस्ति 1 तारिक 1 गते वैशाखदेखि उहाँले एउटा यसलाई गर्ने निदो गर्नुभयो, जसमा हामी पनि उहाँको त्यो कार्यक्रमलाई समर्थन गर्छौँ, त्यो उद्घोषणालाई हामी पनि साथ दिन्छौँ। तर कुरा के भने उहाँलाई यो टिप्पणी होइन, उहाँलाई मेरोबाट सुझाव, उहाँ एउटा जीटीएको चिफ हुनुहुन्छ होइन। जीटीए एउटा स्वायत्तता बोकेको अटोनोमी हो एउटा होइन, व्यवस्था हो, स्वायत्तता बोकेको व्यवस्था हो। अनि यो आफैमा एउटा सशक्त शक्तिशाली प्रशासनिक क्षमता हुनुपर्ने हो। तर उहाँले त्यो जनसभाबाट अथवा अहिले जुन सामाजिक सञ्जालमा उहाँको भातृ सङ्गठन युवा शक्तिहरू यो कुरालाई लिएर अगाडि आएको छ, राम्रो कुरा हो। तर उहाँले युवा सभाबाट युवा शक्तिलाई एउटा प्रशासनिक प्रमुख नभएर एउटा दलको नेता भएर हैकम चलाए चाहिँ युवा शक्तिलाई जुन दिनुभयो यो मुहिम, यो चाहिँ साँच्चै नै सोच्नुपर्ने स्थिति हो। उहाँले अफिस छ, प्रशासनिक निकायहरू छ, त्यहाँबाट यो काम गर्नुपर्ने हो, न कि आफ्नो भातृ सङ्गठनलाई लगाएर यो काम गर्न लाउनु सुहाउँदैन। र त्यसैले म अनित थापा दाजुलाई आग्रह गर्न चाहन्छु, उहाँले आफ्नो संवैधानिक पद, मर्यादा, प्रतिष्ठालाई बुझेर बोलेको हुनुपर्छ र काम गरेको हुनुपर्छ। र यति भन्दै उहाँले आफ्नो भातृ सङ्गठनहरूलाई एउटा नेताको रूपमा, एउटा दलीय नेताको रूपमा जीटीए चिफले कुनै पनि काम गर्नु हुँदैन। त्यस्तै उहाँको त्यस्तै क्रियाकलापले नै आज जमिनी तल्लो ग्रामीण स्तरमा अथवा जनता लेभलमा चाहिँ असमञ्जसता, वैमानुष्यता, बैरभाव अनि राम्रो सन्देश आउने गरेको छैन। र मेरो यो सुझावलाई तपाईँले सकारात्मक लिनुहुन्छ भनेर म विश्वास गर्दछु। नमस्कार।
ओके, अब यसो भन्दै गर्दाखेरि उहाँको कुराहरू सुनिसकेपछि चाहिँ अहिले नेपाली भाषाको साइनबोर्डहरू जतात्यतै देख्न थालेको छ हिजोबाट, र विशेष गरी यो कुरो चाहिँ राम्रो कुरो हो, तर यसलाई निरन्तरता कतिको दिइन्छ भन्ने कुरामा चाहिँ प्रश्न चिन्ह उठेको छ। र यसरी नै हामीले आजको दिनमा देख्न पायौँ कि कमल स्टोर भनेर नेपालीमा लेखिएको हैन, बिट्स एन्ड बाइट्स भनेर पनि नेपालीमा लेखिएको, अनि बाजेको चिया पसल भनेर नेपालीमा लेखिएको, आरती स्टोर, यसरी लेखेको देख्दाखेरि तपाईहरुलाई चाहिँ कस्तो लाग्यो कमेन्टमा लेखिदिनुहोस्। र यसलाई निरन्तरता दिनुभयो भने चाहिँ हाम्रो लागि अझै पनि राम्रो हुनेछ भन्ने हामीलाई पनि लाग्छ। र अब अर्को खबरपट्टि जान चाहन्छु। अर्को खबर चाहिँ सुदन गुरुङ, जो चाहिँ एकजना शिक्षक नियुक्ति विषय धेरै बोलिराख्नु भएको, धेरै उजागर गर्नुभएको व्यक्तित्व हुनुहुन्छ। उहाँले चाहिँ दार्जिलिङ सदर थानामा दुईजना व्यक्ति विरुद्ध उजुरी हालेको छ र ती दुईजना व्यक्ति चाहिँ एसपी शर्मा अनि केशवराज पोखरेल, जो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नेताहरू हुनुहुन्छ र उहाँहरू विरुद्ध चाहिँ उजुरी दार्जिलिङ सदर थानामा हालिसकेको छ। र उजुरी किन हाल्यो भन्ने प्रसङ्गमा चाहिँ एक नम्बरको चाहिँ उहाँलाई धम्की दिएको भन्यो, सोसियल मिडिया मार्फत धम्की दिएको उहाँलाई, अनि दोस्रोमा चाहिँ भिडियो मार्फत धार्मिक अनि साम्प्रदायिक द्वन्द्व सृजना गर्ने प्रयास गर्यो भनिएको छ र तेस्रो नम्बरमा चाहिँ झुट फैलाएको भनेर भनेको छ। र उहाँ दुईजना मात्र नभएर अरू पनि अन्य व्यक्तित्वहरू रहेको भनेर पनि उहाँले जानकारी दिनुभएको छ आफ्नो फेसबुक मार्फत। र अब भने आजको अन्तिम खबरपट्टि जान चाहन्छु। अन्तिम खबर चाहिँ बङ्गालका मुख्यमन्त्री ममता ब्यानर्जीले मिडिया हाउसहरूलाई चेतावनी दिएका छन् र स्पेसली ती मिडिया हाउसहरूलाई चेतावनी दिएको छ जुन मिडिया हाउसहरूले चाहिँ उहाँको विरोधमा मात्र लेख्छन् भनेका छन्। र आउनुहोस् उहाँकै मुखबाट कुन मिडियाहरूलाई चाहिँ उहाँहरूले चेतावनी दिएको रहेछ र किन चाहिँ चेतावनी दिएको रहेछ त्यो पनि हामी सुनौँ।
और कुछ गोदी मीडिया है जो खाली बंगाल का खिलाफ में बोलता है, हमका खिलाफ में बोलते हैं। मैं खाली कहने चाहूंगी, अगर कुछ बोलना है मेरे का सामने आके बताओ, पीछा से नहीं। मेरे को जो बोलना मैं सामने से बोलता है, पीछा से नहीं करते हैं। छुपा रुस्तम का माफिक आप लोग फेक न्यूज छपाता है, फेक न्यूज छड़ाते हैं। और गोदी मीडिया को, हम बंगाल को मीडिया को नहीं कहता, वो तो ठीक है 70-30 हो सकता है, लेकिन बाहर से लेके आया 2-3 मीडिया जिसका रुपया बीजेपी पार्टी खुद देता है, बाहर से भी उसका संपर्क है, वो आके झूठा वीडियो दिखाता है, फेक वीडियो दिखाता है। हमने पकड़ लिया, 8 वीडियो भेजा, जो 8 वीडियो कोई कर्नाटका का है, कोई उत्तर प्रदेश का है, कोई बिहार का है, कोई राजस्थान का है, और आप बंगाल का नाम पे बदनाम करते हैं।
ओके, योहरू चाहिँ थियो आजको खबरहरू। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब बटनलाई थिचेर हामीसँग जोडिन सक्नुहुनेछ र यस्तै खबरहरू फेरि अहिले बेलुकी हामी ल्याउनेछौँ भन्दै तपाईँहरूबाट छुटिन चाहन्छु। तर तपाईँहरू चाहिँ स्वास्थ्य अनि सुरक्षित बस्न नबिर्सिनुहोस्। Thank you so much.